So नमस्ते and welcome to each and everyone. अब हामी यो सेसनलाई होइन फुल स्विङमा अन गरि नै रहेछौँ। रिक्वेस्ट हुन्छ कि तपाईँ होइन एउटा डायरी पेन लिएर जरुर बसिहाल्नु होला अनि आफ्नो भिडियो अन गरेर बस्नु होला, सो that कि एउटा इफेक्टिभ मिटिङ होइन हुन सकोस्। म पनि आफ्नो एक्सपिरियन्सले धेरै कुरा तपाईँले बताउन सकोस् अनि तपाईँ पनि सिकेर ग्रो गर्नु सकिन्छ, राइट? त समय वेस्ट नगरेर होइन म सिधै आफ्नो पिपिटी सेयर गरेर आजको ओरिएन्टेसन ट्रेनिङमा तपाईँहरूलाई लग्छु, राइट? त सबैभन्दा पहिला होइन welcome रहेछ कि तपाईँलाई first step in team Sonu Sharma होइन कि अगर तपाईँले डिसिजन लिएर हेल्दी लिभिङ बिजनेस प्लानको पार्ट बन्नु भएको छ भने होइन आज तपाईँको बेसिक ट्रेनिङ भइरहेछ। किनभने मेरो हमेसा भनाइ हो कि बेसिक्स हाम्रो मजबुत हुनु पर्यो। किन कुनै सब्जेक्ट हामी पढाइ गरिरहेछौँ त उसको सब्जेक्ट सिकौँ या बिजनेस गरिरहेछौँ या घर बनाइरहेछौँ, सबको फाउन्डेसन मजबुत हुनु पर्यो होइन। फाउन्डेसनमै सबैभन्दा ज्यादा समय लाग्छ। एकपल्ट फाउन्डेसन जड मजबुत भइसकेछ भने बिल्डिङ या कुनै पनि करियर राम्रो बन्छ, राइट? त्यो बिजनेसमा पनि अगर तपाईँले राम्रो करियर बनाउनु छ भने तपाईँले फाउन्डेसन आफ्नो मजबुत गर्नु पर्यो। अब फाउन्डेसन मजबुत गर्नुको लागि फर्स्ट स्टेप के रहेछ होइन, पहिला यो रोमाञ्चक र फलदायक डाइरेक्ट सेलिङको संसारमा तपाईँको स्वागत रहेछ, राइट? यो इन्डस्ट्रीले तपाईँले हरेक कुरा दिनु सकिन्छ। अगर तपाईँलाई लाइफमा पैसा सोच्नु भएको छ, समयको आजादी सोध्नु भएको छ, स्वस्थ सोच्नु भएको छ, जुन पनि तपाईँले कल्पना गर्नु भएको छ, डाइरेक्ट सेलिङले हरेक कुरा दिनु सकिन्छ। कम्पनीको फेरि अलिकति परिचय गरिदिउँ भने हाम्रो हेल्दी लिभिङ कम्पनीको जुन स्थापना भएको थियो 2077मा भएको थियो होइन। यो नेपालको नम्बर 1 प्रत्यक्ष बिक्री कम्पनी हो। 70% प्रोडक्ट होइन यहीँ बनिरहेछ। एउटा ऋण मुक्त कम्पनी हो। प्रधान कार्यालय हाम्रो काठमाडौँमा रहेछ अनि देशभरिमा 34देखि 35वटा बिक्री केन्द्र रहेछ अनि बिस्तारै थप्दै क्रममा छ। 200 भन्दा ज्यादा प्रोडक्टको उत्पादन भइ नै रहेछ अनि बिस्तारै बढी नै रहेछ। अब यो पनि तपाईँले होइन स्टार्ट गर्नुभयो धेरैतिरमा होइन, युट्युबमा होस् फेसबुकमा होस् चारैतिर टिएसएस भनेको एउटा चर्चित वर्ड सुन्नु भइरह होला। टिएसएस को फुल फर्म के हो? टिम सोनु शर्मा। सोनु शर्मा भनेको एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, कर्पोरेट ट्रेनर हुनुहुन्छ, लाइफ कोच हुनुहुन्छ, उनको आफ्नै टिम हो, त्यही कारणले यसको नाम हो टिम सोनु शर्मा, राइट? अब के गर्नु पर्यो है, यदि तपाईँ चाहनुहुन्छ कि टिम सोनु शर्मामा होइन, टिम सोनु शर्मामा तपाईँलाई अगर चाहनुहुन्छ, सफलता चाहनुहुन्छ भने पहिला 3 वर्षको लागि तपाईँको सोच र दृष्टिकोण व्यवसाय होइन व्यवसाय व्यवकारी बिजनेसम्यान जस्तो हुनु पर्यो अनि तपाईँको मेहनत जागिर गर्नु व्यक्ति जस्तो निरन्तर अनि समर्पित हुनु पर्यो। हेर्नु, म एकदम इम्पोर्टेन्ट पोइन्ट भनिरहेको छु, यसलाई नोट डाउन पनि गर्नु होला। डाइरेक्ट सेलिङमा पहिला 3 सालको तपाईँको जुन सोच हुनु पर्यो नि त्यो व्यवहारी जस्तो हुनु पर्यो, बिजनेसम्यान जस्तो हुनु पर्यो, अन्टरप्रेनर जस्तो हुनु पर्यो कि लङ टर्म सोच्नु छ। आज जोइन गरे भोलि कसरी प्रफिट हुन्छ, पर्सि कसरी खातामा आउँछ न, 3 सालको भिजन लिएर बिजनेसलाई बिल्ड गर्नु। बट मेहनत जुन हार्डवर्क रहेछ त्यो जागिर जस्तै पार्ट टाइममा गर्नु भइरहेछ भने 3देखि 4 घन्टा एकदम मजाले रेगुलर बेसिसमा होइन जोइन गर्नु भएको छ पार्ट टाइममा त रेगुलर गर्नुहोस्, पार्ट टाइमबाट सम टाइम नगर्नु कि मर्जीको हिसाबले गर्यो, रेगुलर गर्नु। अनि मेहनत अगर फुल टाइम गर्नु भइरहेछ 8, 10, 12, 15 घन्टा जागिर जस्तो गर्नु पर्यो। पहिला रास्ता हो सफलताको लागि। अनि सेकेन्ड सबैभन्दा इम्पोर्टेन्ट कुरा, अगर तपाईँ मलाई सोध्नुहुन्छ कि यो बिजनेस मोडलमा कसले सफल हुन सक्छ, कसले पैसा आउँछ, कसले हरेक कुरा यहाँ पाउन सकिन्छ, एउटै व्यक्ति जसको ड्रिम छ, जसको नर्मल ड्रिम छैन, जसले आफ्नो अनि आफ्नो फ्यामिलीको लागि, मम्मी बुवाको लागि, छोरीको लागि, छोराको लागि, हजुरआमाको लागि, कोही पनि फ्यामिलीको ड्रिम छ कि उसलाई राम्रो लाइफस्टाइल दिनु छ, एउटा राम्रो घर चाहियो, लग्जरियस घर चाहियो, गाडी, मतलब तपाईँको ड्रिम छ भने, ठुलो ड्रिम छ भने तपाईँ यो बिजनेसमा सफल हुनुहुन्छ। अगर तपाईँको 5, 10, 15, 20 हजारको ड्रिम छ भने म तपाईँलाई सल्लाह दिन्छु, तपाईँको टिएसएसको होइन कहीँ पनि गएर काम गर्नु, 5, 10, 15 हजार रुपियाँ आइहाल्छ। बट ड्रिम ठुलो छ भने यो प्लेटफर्म तपाईँको लागि हो। त्यो एउटा डायरी पेनमा म तपाईँलाई जरुर भन्छु, 3 टाइपको ड्रिम। सर्ट टर्म ड्रिम जुन आउनुवाला 6 महिनामा अचिभ गर्नु चाहनुहुन्छ, लेख्नु होला स्पेसिफिक होइन। मिड टर्म ड्रिम 6 महिनादेखि 2 सालसम्म जुन पनि ड्रिम तपाईँको छ होइन, उसलाई स्पेसिफिक तरिकाले डायरी लेख्नु होला। अनि लङ टर्ममा 5 सालसम्म जुन पनि ड्रिम छ लेख्नु होला। हैन, जुन कुरा लेख्नुहुन्छ त्यही पाउनु सकिन्छ। त पावर अफ राइटिङलाई नइग्नोर गर्नु होला, आफ्नो ड्रिम जरुर लेख्नु होला। अब यहाँको सिस्टम अनि सफलता अगाडि बढ्नुको स्टेप के छ कि यहाँ अलिकति यस्तो लेभल छ। सबैभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्छ? यहाँ you're here 5% लेभलमा। त्यहाँ तीनवटा लेभल छ, 5देखि 8%। जब तपाईँ अनि तपाईँको टिम मिलाएर टोटल 600 पिभीको बिजनेस गरिदिन्छ त तपाईँ 8%मा हुनुहुन्छ। पिभीको अगर क्यालकुलेसन पैसाको हिसाबले बतायो भने सिम्पल बुझ्नु, एउटा पोइन्ट भ्याल्यु 50देखि 60 रुपियाँको हुन्छ। मतलब 50देखि 60 रुपियाँको कुनै मूल्यको सामान किन्दा तपाईँले एउटा पोइन्ट पाइन्छ, त त्यसलाई मल्टिप्लाई गरिदिनु। मतलब 600 भनेको सिधै के भयो? 30,000देखि 36,000को बिजनेस तपाईँ अनि तपाईँको टिमको मार्फत भइदियो भने तपाईँ 8%। सेम तपाईँ अनि तपाईँको टिमको बापत चाहिँ एक महिनामा, 2 महिना र बिच जोडेर जोडेर पनि 2400 पिभीको बिजनेस भइदियो भने तपाईँ 12% लेभलमा पुगिहाल्नुहुन्छ। अनि जब तपाईँ अनि तपाईँको टिम मिलाएर चाहिँ एक महिनामा, 2 महिना, 4 महिना, 6 महिना बिस्तारै गरेर पनि जब 5500 पिभीको बिजनेस भइहाल्छ भने तपाईँलाई 16%को लेभल दिइहाल्छ। अब जो यहाँ धेरैजना व्यक्ति मेहनती पनि हुनुहुन्छ, उसले भन्छ मलाई फास्ट ग्रोथ चाहियो। त हाम्रो टिमले दुईटा फास्ट ग्रोथको होइन कम्पनीले लेभल दिन्छ। एउटा हुन्छ फास्ट एड। त्यो जसरी 600 पिभी भनेको कति भयो? आसपास 30,000देखि 36,000को बिजनेस तोडेर गर्नु कि एक महिना, 2 महिना, 3 मिलाएर गऱ्यो भने तपाईँले स्लोली गर्नु सकिन्छ। बट एउटा महिना, जुन महिना जोइन गर्नु त्यही महिना तपाईँले 15देखि 18,000को बिजनेस गरिदिनु भयो भने सिधै 8%, आधा बिजनेसमा तपाईँले 8%को लेभल दिइहाल्छ हैन। सेम अगर तपाईँ बिस्तारै बिस्तारै तोडेर गर्नुहुन्छ भने 5500 पिभी गरेर तपाईँ 16% पुग्नु सकिन्छ। या एउटै महिनामा तपाईँले 4500 पिभी गरिदिनु भयो भने तपाईँले मजाले हैन 16% पुगिहाल्छ। मतलब 1000 पिभी कम, 1000 पिभी भनेको 55, 60, 70 हजार रुपियाँको बिजनेस कम गरेरै भइहाल्छ। अनि तपाईँको टार्गेट हुनु पर्यो कि जति छिटो होस् 2 महिना, 3 महिना, 4 महिनामा एउटा प्रेस्टिजियस ट्याग लिनुको लागि जुन हुन्छ ब्रोन्ज डाइरेक्टर लेभल। जब तपाईँ 16% पुगिहाल्नुहुन्छ अनि त्यसपछि जब तपाईँ 2600 पिभीको बिजनेस गर्नुहुन्छ पुरै महिनामा आफ्नो अनि आफ्नो टिम मिलाएर, त तपाईँ ब्रोन्ज डाइरेक्टर लेभल भन्नुहुन्छ। अनि ब्रोन्ज डाइरेक्टर लेभलमा तपाईँले 7देखि 10,000, 12,000 रुपियाँ महिनाको आउनु स्टार्ट भइहाल्छ बिजनेसको हिसाबले, राइट? त यो तपाईँले ओभरअल लेभल बुझ्नुभयो। अब अगाडि हामी बुझौँ, राइट? यसमा गर्नु के पर्यो? यो व्यवसायमा सफल हुनुको लागि हैन वृद्धि गर्नुको लागि पहिला कदम भनेको एउटा लिस्ट तयार गर्नु हो। जस्तो हरेक व्यवसायमा तपाईँ हेर्नुहुन्छ उत्पादन सुरु गर्नुको लागि कच्चा पदार्थ आवश्यक हुन्छ, हो कि होइन? कुनै पनि उत्पादन फिनिस प्रोडक्ट निकाल्नुको लागि कच्चा र मटेरियल चाहियो। यो व्यवसायमा पनि तपाईँकोमा हैन एउटा किसिमको कच्चा पदार्थ र मटेरियल चाहियो। के हो यहाँको कच्चा पदार्थ र मटेरियल? के यो बिजनेसको लिस्ट हो। के लिस्ट? तपाईँले कम्तीमा 100 जना मानिसहरूको सूची या लिस्ट तयार गर्नुहोस्। त्यो सूची तपाईँले व्यवसाय गर्नुमा मद्दत गर्छ। तपाईँले कमसे कम 100 जनाको यो बिजनेस स्टार्ट गर्नु छ भने एउटा लिस्ट बनाउनु। कसरी लिस्ट बनाउनु भएको छ हेर्नु, यो हिसाबले लिस्ट बनाउनु छ। 100देखि 1सम्मको एसएन नम्बर लेख्नु होला, बगलमा नाम लेख्नु होला। कसको नाम? साथीको, बहिनीको, पडोसीको, साथीहरूको, हरेक व्यक्ति जसले तपाईँलाई चिन्नुहुन्छ, जसको मुख छ, जसको दुईटा खुट्टा छ, जो चल्नु सक्छ, त्यसको लिस्ट बनाउनु। उसको लिस्टमा नाम लेख्नु, कुन प्लेसबाट लेख्नु, मोबाइल नम्बर लेख्नु, अनि उसलाई 3 क्याटेगोरीमा डिभाइड गर्नु। फेरि मजाले बुझ्नु, उसलाई 3 क्याटेगोरीमा तपाईँले डिभाइड गर्नु छ। HCW, H भनेको हट, C भनेको कोल्ड, W भनेको वार्म। अब के हो यो तीनवटा क्याटेगोरी बुझ्नु। जो हट भनेको जसरी तपाईँले नाम लेखिदिनु भयो जय, इक्जाम्पलको लागि उसको मोबाइल नम्बर, उसको ठाउँ। अगर जयसँग तपाईँको एकदम गहिरो रिस्ता छ, तपाईँको पक्का साथी हो, आफ्नै भाइ हो, आफ्नै मामा हो, आफ्नै फुफू हो, मतलब तपाईँको यति स्ट्रङ रिलेसन छ कि कुनै कुरा तपाईँले भन्दा उसले कुरा काट्दै काट्दैन, तपाईँको कुरा मान्छै मान्छ भनेको हट क्याटेगोरी हुन्छ। त तपाईँले जसलाई होइन 10मा 10 दिनु सकिन्छ, एकदम करिबी जो हुन्छ नि उसलाई तपाईँ एच भनेर हट क्याटेगोरी यहाँ लेखिदिनु होला। सेकेन्ड वार्म, वार्म भनेको जोसँग रिलेसन त राम्रो छ बट एकदम गहिराईमा छैन, एकदम बेस्ट छैन, टप लेभल छैन, अलि हट भन्दा जससँग कनेक्सन राम्रो छ त्यो हो वार्म। कलेज अलि राम्रो राम्रो साथी कलिग हुनसक्छ जोसँग एकदम हाई छैन।
थर्ड भयो कोल्ड। कोल्ड भनेको कि चिनचान छ तपाईँको, बट तपाईँको त्यति कुरै हुँदैन या खालि तपाईँले चिन्नुहुन्छ, कुराहरू हुँदैन, पुरै सोसियल मिडिया, फेसबुक, जो व्यक्तिसँग त्यति गहरा रिस्ता छैन, वार्मभन्दा पनि कम छ, कहिले कहिले कुरा हुन्छ, 6 महिना एक सालमा कुरा हुन्छ, त्यसलाई भनिन्छ कोल्ड। त्यस्तो व्यक्तिलाई कोल्ड क्याटेगोरी लेख्नु। त तपाईँले लिस्ट कसरी बनाउनु छ होइन, 100देखि यहाँ होइन एसएन नम्बर तान्नु छ, उसको बगलमा नाम, उसको ठाउँ, उसको मोबाइल नम्बर अनि ऊ हट हो कि वार्म हो कि कोल्ड हो यस्तो लेखिदिने। अनि राइट क्याटेगोरीमा आइपी होइन आइपिएफडब्लु होइन जे होइन कि इन्भिटेसन भयो कि भएन उसको होइन, तपाईँले बिस्तारै उसलाई आमन्त्रित गर्नुभयो कि भएन यो बिजनेसमा, उसलाई आई गर्दा आईमा टिक गर्नु सकिन्छ। पी भनेको प्लान, उसलाई बिजनेस प्लान यहाँको बुझाउनु भएको भएन। एफ भनेको फलोअप, फलोअप उसको भएको भएको छैन। अनि जोइनिङ भएपछि जोइनिङ, यो चार यो यस्तो क्याटेगोरीमा तपाईँले 100 जनाको लिस्ट बनाउनु छ। अनि तपाईँले गर्नु के छ, सफलताको लागि मात्रै तपाईँको सफलताको डोज 7 काम रोज, तपाईँले 7वटा काम होइन डेली गर्नु छ। के हो बुझौँ। सबैभन्दा पहिला तपाईँले यहाँको प्रोडक्ट्सलाई युज गर्नु छ। हेर्नु, तपाईँ यहाँ व्यवसाय स्टार्ट गर्नु भएको छ, व्यापारी मान्छे हो, मलाई बताउनु व्यापारीले कहिले पनि आफ्नो पसल या आफ्नो ब्रान्डको सामान युज गर्छ कि बाहिरको, राइट? अगर तपाईँ हेल्दी लिभिङको पार्ट बनि नै हाल्नु भएको छ भने जुन पनि प्रोडक्ट्स हेल्दी लिभिङमा पाइन्छ त ट्राई गर्नु के म भन्छु, मेक स्योर गर्नु कि त्यो सामान तपाईँको बाहिरबाट नआओस्, हेल्दी लिभिङबाटै आओस्। सेकेन्ड, तपाईँले जब प्रोडक्ट युज गरेपछि जुन पनि प्रोडक्ट तपाईँले चित्त बुझ्छ, राम्रो लाग्छ, उसको बारेमा अलि जानकारी लिएर आफ्नो सर्कलमा त्यसलाई प्रमोसन गर्नु स्टार्ट गर्नु। रिटेलिङ पनि भन्छ यसलाई, share the product. Third, list बनाउनु। अहिले लिस्ट बनाउनुको मैले तरिका बताइ नै दियो। बिस्तारै उसलाई इन्भाइट गर्नु, आमन्त्रित गर्नु यो बिजनेस सिकाउनुको लागि। आमन्त्रित कसरी गर्नु छ उसको अलग ट्रेनिङ हुन्छ जहाँ तपाईँले इन्भिटेसन सिकाइन्छ। प्रेजेन्टेसन कसरी हुन्छ, हाम्रो टिमकोबाट अलरेडी प्रेजेन्टेसन होइन रेगुलर बेसिसमा 8:40 हुन्छ, शनिबारको दिन पनि हुन्छ। उसलाई त्यहाँ बोलाउनु सकिन्छ जुममा या आफू पनि सिकेर उसलाई बिजनेस बुझाउनु सकिन्छ। टिमवर्क गर्नु छ, जो पनि व्यक्तिले तपाईँले यो टिममा जोडेछ उसँग टिमवर्क गर्नु अनि उसको जुन पनि डाउट छ क्लियर गरेर उसलाई स्टार्ट गराउनु। बस यही 7 काम आफू गर्नु छ, कोही जोइन गरिरहेको छ उसलाई पनि गराउनु छ, बस यतिमै तपाईँको सफलता आइहाल्छ। अनि बिस्तारै के गर्नु छ तपाईँले के गर्नु छ, स्टार्टिङमा 6 प्रोडक्टलाई तपाईँ समात्नु अनि उसको डेप्थमा नलेज लिनुहोस् अनि उसलाई रिटेल गर्नु स्टार्ट गर्नु। 6 प्रोडक्ट मेरो सल्लाह हुन्छ हेल्थको लिनु, किनभने हामी एउटा वेलनेस कम्पनीमा छौँ, हामी आफ्नो पनि अनि मान्छेहरूको स्वास्थ्यलाई राम्रो गर्नुको चाहन्छु। त कुनै पनि 6वटा रोग होस् या 6वटा इम्पोर्टेन्ट प्रोडक्टको बारेमा सिक्नु, युट्युबमा जानु, प्रोडक्टको नाम सर्च गर्नु, ट्रेनिङबाट सिक्नु अनि उसलाई जसको जसको जरुरत छ, जो जो व्यक्तिलाई प्रोडक्टको जरुरत छ, इक्जाम्पल कसैलाई इक्जाम्पलको लागि तपाईँको सर्कलमा होइन हाई बिपीको प्रब्लम छ, कोलेस्ट्रोल ट्राइग्लिसराइडको छ, त फ्लेक्सोलको बारेमा पढ्नु अनि उसलाई सेयर गर्नु स्टार्ट गर्नु अनि उसलाई चित्त बुझेपछि किन्छ, यस्तो रिटेलिङ भइहाल्छ होइन। फेरि के गर्नु, बिस्तारै बिस्तारै 6 प्रोडक्टलाई मास्टरी गरेर काम त स्टार्ट गर्नु। स्टार्टिङ कस्मेटिक भयो, बिस्तारै अरू हेल्थ सप्लिमेन्ट, पर्सनल केयर अनि अरू क्याटेगोरीको पनि नलेज लिनु। किन तपाईँले बिजनेस स्टार्ट गर्नु भएको छ भने अगर तपाईँको 200 पनि प्रोडक्ट छ त तपाईँले 200 प्रोडक्टको बारेमा जानकारी हुनु पर्यो नि। कोही व्यवसायी या बिजनेसम्यान या बिजनेस वुमेनलाई आफ्नो मालको बारेमा थाहा पत्ता हुँदैन, हुनु सक्छ, हुनु सक्दैन नि, त नलेज लिनु। अनि तपाईँको टार्गेट के हुनु पर्यो, बिस्तारै तपाईँ 400 PV self आइडीमा गर्नु स्टार्ट गर्नु। टार्गेट राख्नु आफ्नो कि मलाई 400 PV 20देखि 25 हजारको कमसे कम बिक्री आफ्नो आइडीबाट गर्नु छ, सो that कि 4 महिना 400-400 PV गर्नुहुन्छ भने पाँचौँ महिना 16,000को सामान पनि फ्री आउँछ। एकपल्ट तपाईँको 400 PV को टार्गेट सकिहाल्यो, सेकेन्ड तपाईँको फोकस हुनुपर्ने 6वटा फ्रन्टलाइन ओपन गर्नु, मतलब 6जनालाई टिममा ल्याउनु, त्यो 6जना जसले एक अर्कालाई चिन्दैन उसलाई 6वटा टिम क्रिएट गरेर बिजनेस बनाउनु। त्यो नेपालमा, इन्डियामा, दुवै कन्ट्रीमा कहीँ पनि खोल्नु सकिन्छ, राइट? नबिर्सिनु होला यो टुल्सहरू होइन। कहिले पनि मिटिङ गर्दा तपाईँले क्याटलग हुन्छ तपाईँकोमा होइन, प्रोडक्टको डेमो गर्नु, प्रोडक्टको बारेमा बताउनु अनि डिजिटल मिटिङलाई नछोड्नु। विकली हर विक तपाईँ नोट डाउन गरिहाल्नु यो सेड्युल। 8:40 3 दिन विकमा ट्रेनिङ हुन्छै हुन्छ। एभ्री मन्डे तपाईँले 8:40 एउटा ट्रेनिङ पाइन्छ, कुनै न कुनै अलग अलग ट्रेनिङ टपिक्समा तपाईँको नलेज इन्हान्स गर्नुको लागि, तपाईँको बिजनेस इन्हान्स गर्नुको लागि। एभ्री वेनसडे तपाईँले सिएनटी सेसन हुन्छ जहाँ तपाईँले कम्पनीको बारेमा डिटेलमा नलेज, प्रोडक्ट्सको बारेमा डिटेलमा नलेज थाहा भइहाल्छ।
अनि एभ्री स्याटरडे 8 बजेर 40 मिनटमा तपाईँले वेबिनार पाइहाल्छ, जहाँ तपाईँ आफू त आउनु सकिन्छ, नयाँ मान्छेलाई पनि जुन होइन नेपाल होस्, इन्डिया कहीँ पनि होस्, उसलाई जुममा ल्याएर यहाँ बिजनेस मोडल बुझाइदिन्छ। कोही न कोही व्यक्ति आउँछ, उसले बिजनेस एक्सप्लेन गर्छ आफ्नो एक्सपिरियन्सबाट, तपाईँ खालि आफ्नो गेस्ट बसाइदिनु, तपाईँको काम भइहाल्छ। अनि यो चारवटा मिटिङको बिना सफलता असम्भव बराबरै छ। त ट्राई गर्नु होला स्टार्टिङ 6 महिनामा, चाहे अनलाइन होस्, फिजिकल होस्, नेपालभरिमा कहीँ होस्, अगर तपाईँले सफलता चाहियो भने यो 6वटा मिटिङ नछोड्नु होला। सिएनटी मिटिङ, जहाँ तपाईँले प्रोडक्ट्सहरूको बारेमा जानकारी पाइन्छ, कम्पनीको बारेमा। बिआइपी, जहाँ मिस्टेक्सहरू के के हुनसक्छ, तपाईँको फाउन्डेसन मजबुत गर्नुको लागि। एक समयपछि टिम बनेपछि तपाईँले लिडरसिपको ट्रेनिङ चाहियो त भेस्टिजको लिडरसिप कन्क्लेभ भनेर ट्रेनिङ हुन्छ, उसको पार्ट बन्नु होला। अनि भिडब्लुएस भनेको वेल्थ होइन वर्कसप हुन्छ भेस्टिजको सिम्पोसियम होइन, धेरैपल्ट होइन वेल्थहरूको वर्कसपहरू हुन्छ, त्यो वर्कसपको पार्ट बन्नु होला, राइट? अनि तपाईँले अल the best होइन, अगाडि होइन अगाडि बढ्नुहोस् होइन, महिनासम्म होइन केवल होइन आफ्नो ध्यान केन्द्रित गर्नुहोस्, परिणामसँग नटोल्नुहोस्। मतलब होइन मेरो हमेसा भनाइ हो कि स्टार्टिङ 6 महिनासम्म नि तपाईँको जुन फोकस हुनुपर्छ नि खालि कार्यमा मेहनतमा हुनु पर्यो, सफलता रिजल्टले नजोड्नु कि कोही प्रोडक्ट लिइरहेछ कि लिइरहेको छैन, कोही जुडिरहेछ कि जुडिरहेको छैन, आफ्नो नलेज बढाउनु, आफ्नो स्किल्स बढाउनु, खालि यो कुरामा तपाईँले फोकस गर्नु पर्यो स्टार्टिङको 6 मन्थ, राइट? त I hope तपाईँले यहाँसम्म ट्रेनिङ अटेन्ड गर्नु भएको छ, तपाईँले ओभरअल क्ल्यारिटी पनि पाउनुभयो होला। अब हामी यो सेसन यहीँ एन्ड गरिरहेछौँ। Thank you very much, wish you well.